थोरै प्र्याक्टिकलको कुराकानी गर्दै जाँदाखेरि धेरैजनाले टाइपिङको कुराकानीको प्रश्न सोधिराख्नुहुन्छ। टाइपिङमा कुन चाहिँ फन्टबाट गर्न पाइन्छ, के के हुन्छ भन्ने खालको चाहिँ प्रश्नहरू धेरै आइराखेको हुन्छ। मैले त्यसलाई पनि अलिकति थोरै सहजीकरण गर्दै तपाईँहरूलाई स्वागत छ तपाईँलाई DIT सोलुसनको युट्युब च्यानलमा। आज हामी विशेष गरेर यो संघीय संसदको र संघको कम्प्युटर अपरेटरको सिलेबसको धेरै नै कमेन्ट आयो, यसको सिलेबस राखिदिनुहोस् भनेर। तपाईँहरूको कमेन्ट अनुसारले आज मैले यो भिडियो बनाउन जाँदैछु। यसमा म तपाईँहरूलाई संघ र संघीय संसदको सिलेबसमा के के कुरा इन्क्लुड छ, कुन कुनमा कति कति मार्क्सहरू समेटिएको छ, सम्पूर्ण जानकारीहरू तपाईँहरूमाझ पस्किँदैछु। सबभन्दा पहिला सुरुमा हामीले यहाँनिर हेर्ने हो भने यो लोकसेवा अहिले मैले यहाँ देखाइराखेको सङ्घको छ छनको लागि, तर यो मैले अघि नै जानकारी गराइसकेँ, संघीय संसदसँग मिल्दोजुल्दै छ। यसमा जानुभयो भने हाम्रो दुईटा चरण हुन्छ भनेर बुझ्नु पर्यो, प्रथम चरण र द्वितीय चरण। प्रथम चरणको कुराकानी गर्नु पर्दाखेरि यो टोटल हामीले यसमा 200 मार्क्स देख्न सक्छौँ भने द्वितीय चरणको कुराकानी गर्दाखेरि यसमा प्रयोगात्मक र इन्टरभ्यू, प्र्याक्टिकल र इन्टरभ्यूको कुराकानी गरेर टोटल 80 मार्क्सको देख्न सक्छौँ, जसमा तपाईँहरूले यो लिखित जुन छ, लिखित परीक्षा भनेर भन्छौँ, रिटर्नको कुराकानी गर्नुपर्दा यसमा एउटा तपाईँहरूले जिकेको कुराकानी पढ्नुपर्ने हुन्छ, अर्को पब्लिक म्यानेजमेन्टको कुराकानी पढ्नुपर्ने हुन्छ। जिकेको र पब्लिक म्यानेजमेन्टकोबाट तपाईँहरूलाई इक्जाममा सोधिने प्रश्न भनेको अब्जेक्टिभ मात्रै हुन्छ, तर तपाईँहरूले सँगसँगै यसमा चाहिँ एउटा इन्टरभ्यूको लागि पनि प्रिपेयर भएर बस्नुपर्छ। इन्टरभ्यूमा पनि यो दुईटा टपिकबाट चाहिँ प्रश्नहरू आइराखेकै हुन्छन्। अब योबाट टोटल हाम्रो आउने प्रश्न भनेको चाहिँ 20वटा एमसिक्यू हुन्छ भनेर बुझ्नु पर्यो। र अर्को कम्प्युटरपट्टिको पोर्सन्सबाट जानुभयो भने टोटल हाम्रो यसमा 30वटा क्वेसन देख्न सक्छौँ हामीले। र यसको वेटेजको कुराकानी गर्दाखेरि एउटा क्वेसनको हाम्रो 2 मार्क्सको हुन्छ। यसरी टोटल चाहिँ हाम्रो 50वटा क्वेसन हुन्छ। टोटल मार्क्स चाहिँ हामीले हेर्ने हो भने 100 मार्क्सको हुन्छ। र यो तपाईँहरूलाई लाग्ने समय भनेको चाहिँ 45 मिनट्समा यो टिक लगाउने काम गर्नुपर्छ। टिक लगाउने भन्नाले चाहिँ हाम्रो OMR seat हुन्छ एउटा, त्यसमा चाहिँ हामीले गोलो लगाउने खालको हुन्छ, त्यो अनुसारले गोलो लगाउनु पर्यो। त्यस्तै गरी गएर अर्को तपाईँहरूको सब्जेक्टिभको कुराकानी गर्नु पर्दाखेरि सब्जेक्टिभमा चाहिँ हाम्रो सर्ट क्वेसन र लङ क्वेसन दुईटा देख्न सक्नुहुन्छ तपाईँहरूले। सर्ट क्वेसनको कुराकानी गर्दाखेरि हाम्रो 12वटा चाहिँ सर्ट क्वेसन आउँछ भने लङ क्वेसन 4वटा आउँछ। कुन कुन टपिकबाट कति कतिवटा क्वेसन आउँछ म त्यसमा गइ नै हाल्छु। अब यसको टोटल टाइम फ्रेमको कुराकानी गर्नुहुन्छ भनेदेखि 2 घन्टा 15 मिनटको हुन्छ। प्रायः जस्तो यो अब्जेक्टिभ र सब्जेक्टिभ एकै दिनमा हुने गर्छ। तपाईँहरूको पहिला अब्जेक्टिभको एक्जाम हुन्छ, त्यस पछाडि केही समय ग्याप हुन्छ, त्यस पछाडि चाहिँ हाम्रो सब्जेक्टिभको एक्जाम हुन्छ। र तपाईँहरूको यो अब्जेक्टिभ सब्जेक्टिभको एक्जाम दिइसके पछाडि केही समयपछि तपाईँहरूको यसको रिजल्ट आउँछ र रिजल्टमा जो जो पास हुनुभएको छ उहाँहरूले चाहिँ प्र्याक्टिकलको एक्जाम दिन सक्नुहुन्छ। र सँगसँगै मैले तपाईँहरूलाई के पनि जानकारी गराउँछु भन्दाखेरि यसको सब्जेक्टिभ, अब्जेक्टिभ र प्र्याक्टिकलको कक्षाहरू चाहिँ हामीले DIT सोलुसनमा गराइराखेकै हुन्छौँ। कक्षामा जोडिनको लागि तपाईँहरूले दिइएको नम्बरको वाट्सएप भाइबरमा कल गर्न पनि सक्नुहुन्छ, म्यासेज गर्न पनि सक्नुहुन्छ। यसमा जानुभयो भने तपाईँहरूले यो लेख्दै जाने क्रममा धेरैजनाको चासो हुन्छ अङ्ग्रेजी र नेपाली के केमा लेख्न पाइन्छ भनेर। तपाईँहरूले दुईटामा जुनसुकै भाषाको प्रयोग गर्न सक्नुहुन्छ, दुईटालाई मिक्स गरेर पनि लेख्न सक्नुहुन्छ। अनि सँगसँगै यसमा तपाईँहरूले क्यालकुलेटरहरूको चाहिँ प्रयोग गर्न पाउनुहुन्न, यो चाहिँ तपाईँहरूले एकदमै सम्झनु पर्ने पोइन्ट हो भनेर मैले भन्न चाहेँ। अर्को यसैमा जानुहुन्छ भनेदेखि तपाईँहरूले यहाँनिर सिलेबसको अझै भित्र जाँदाखेरि हामीले सामान्य ज्ञानको टपिकको कुराकानी गर्नु पर्दाखेरि नेपालको भौगोलिक अवस्थादेखि लिएर राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक गतिविधिहरू, यो सबै विषयमा तपाईँहरू जानकार हुनुपर्छ। क्लास तपाईँहरूले लिनको लागि अनलाइन पनि हुन्छ, फिजिकल पनि हुन्छ। तपाईँहरू जुनसुकै क्लासमा जोडिन पनि सक्नुहुन्छ। र तपाईँहरूलाई मैले फेरि एउटा के जानकारी गराउँछु भन्दाखेरि DIT सोलुसनमा तपाईँ जोइन हुँदै गर्दाखेरि हाम्रो यहाँनिर असाइनमेन्टहरू दिइराखेका हुन्छौँ। त्यस्तै गरी गएर हामीले चाहिँ विभिन्न क्लासहरू गराइरहँदाखेरि डेली असाइनमेन्ट तपाईँहरूले पठाइराख्नु भएको छ। त्यस्तै गरी गएर क्लासमा रेगुलर ग्याप हुनु भएन, रेगुलर क्लास गरिराख्नु भएको छ भने तपाईँहरूलाई अनलिमिटेड मजाले पढिराख्न पाउनुहुन्छ। त्यो तपाईँहरूलाई एउटा यहाँको फाइदा पनि छ। रेकर्डेड भिडियोहरू पनि हुन्छ, नोटहरू पनि हुन्छ, मोडल क्वेसनहरू पनि हुन्छ, एमसिक्यूहरू पनि गराइराखेको हुन्छौँ। तपाईँहरूलाई प्र्याक्टिसको लागि जहाँसम्म लाग्छ गाह्रो पर्दैन नै। अब यहाँनिर जानुभयो भने अर्को हामीले पब्लिक म्यानेजमेन्टको बारेमा कुराकानी गरौँ। पब्लिक म्यानेजमेन्टको कुराकानी गर्दाखेरि हामीले यहाँ देख्न सक्छौँ कार्यालय भनेको के होदेखि लिएर निजामती सेवा ऐनको कुराकानी, त्यस्तै गरी गएर तपाईँको मानवीय मूल्य मान्यता भनेर देख्न सक्नुहुन्छ। यी जति सबै टपिकहरू पब्लिक म्यानेजमेन्टभित्रको टपिकहरू सबै हामीले कक्षामा डिस्कसन गरि नै हाल्छौँ। र यो त भयो हाम्रो जिके र पब्लिक म्यानेजमेन्टको कुराकानी। अब हामी जान्छौँ कम्प्युटरपट्टि। कम्प्युटरको कुराकानी गर्दा तपाईँहरूले एउटा देख्न सक्नुहुन्छ कम्प्युटर फन्डामेन्टल। कम्प्युटर फन्डामेन्टलमा हामीले हिस्ट्रीको, जेनेरेसनको, क्यारेक्टरिस्टिक्स यी कुराहरूको बारेमा चर्चा गर्छौँ। अलिकति मैले तपाईँहरूलाई फास्टमा देखाइरहेको छु किनकि यो सबै कक्षामा हामी सबै डिटेल्समा भित्रभित्र गइ नै हाल्छौँ। अहिले भिडियो धेरै लामो नहोस् भन्ने हिसाबमा मैले सर्टकट फर्ममा देखाइरहेको छु। त्यस्तै गरी गएर अपरेटिङ सिस्टमको कुराकानी आउँछ। हाम्रो अपरेटिङ सिस्टमको इन्ट्रोडक्सनको कुराकानी, त्यस्तै गरी गएर टाइप्सहरूको कुराकानी, वर्डको कुराकानी आउँछ। तपाईँहरूलाई लाग्छ वर्ड सजिलो छ केही छैन भन्ने, तर लोकसेवामा सोद्धाखेरि अलिकति थोरै जानकार चाहिँ हुनुपर्छ। अलि भित्रभित्रको कुराकानी चाहिँ तपाईँहरूलाई जानकारी हुनु नै पर्छ। अनि त्यस्तै गरी गएर अब एक्सलको कुराकानी आउँछ। एक्सलको कुराकानीमा पनि हाम्रो फर्मुला लगाउने कुराहरूदेखि लिएर यसमा के के फिचर्सहरू छन् सबै कुरा हामी डिटेल्समा भित्रभित्र हेर्नुपर्ने हुन्छ। हामीले डाटाबेसको कुराकानी भयो। डाटाबेसमा हाम्रो डाटाबेस के होदेखि लिएर डाटाबेसका टेबलको, फर्मको, क्वेरिजको कुराहरू सबै चिजहरू यसमा समेटिएको छ। पावर पोइन्टको कुराकानी भयो। त्यस्तै गरी गएर वेब डिजाइनको कुराकानी, सोसल मिडियाको कुराकानी, वेब डिजाइनिङमा वेब पेज के हो, सिएमएस के हो, त्यस्तै गरी गएर सिएसएस भनेको के हो, यसको बारेमा तपाईहरुले जानकारी लिनुपर्ने हुन्छ। त्यस्तै गरी गएर कम्प्युटर नेटवर्कको कुराकानी गर्दै जाँदाखेरि कम्प्युटरसँग नेटवर्कको कुराकानीमा तपाईहरुले टोपोलोजीको कुरा, टाइप्सको कुरा है, त्यस्तै गरी गएर यसमा प्रयोग हुने इक्विपमेन्ट्सहरू हब, स्विच, राउटर, योको बारेमा मजाले जान्नुपर्ने हुन्छ। त्यस्तै गरी गएर साइबर सेक्युरिटीका कुराकानीहरू, साइबर सेक्युरिटीहरू के के हुन् र मालवेयर्सको कुराहरू के के छ, अनि त्यस्तै सेक्युरिटी मेकानिजम्सको कुराकानीहरू मैले अघि नै भनिसकेँ। यसको हामीले भौतिक कक्षाहरू साथसाथै अनलाइन कक्षाहरू पनि गराइराखेको हुन्छौँ। कक्षामा जोडिनको लागि दिएको नम्बरमा तपाईहरुले सम्पर्क गर्न सक्नुहुन्छ। अनि साथै मैले तपाईहरुलाई एउटा के पनि जानकारी गराउन चाहेँ भनेदेखि हामीले कम्प्युटर अपरेटरको नयाँ भ्याकेन्सीहरू, मोडल क्वेसनहरू, नाम निकाल्नु भएको, अलिकति एउटा इतिहास रचिसक्नु भएको साथीहरूको बबाल बबाल इन्टरभ्यूको सिरिजहरू भयो, यी सबै कुराहरू चाहिँ हामीले हाम्रो च्यानलमा समेटिराखेको हुन्छौँ। यो कुराहरूको चाहिँ तपाईँलाई अप टु डेट लिनु पर्यो, लोकसेवाको चाहिँ अप टु डेट लिनु पर्यो भने तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र बेल नोटिफिकेसन गर्नुभयो भनेदेखि तपाईँहरूलाई चाहिँ अप टु डेट गराइराखेको हुन्छ, नोटिफिकेसन आइराखेको हुन्छ। भिडियो मन परिराखेको छ भनेदेखि तपाईँहरूले लाइक गर्न सक्नुहुन्छ र कमेन्ट, तपाईँहरूले यो सिलेबसको बारेमा डिस्कसन गर्दै गर्दाखेरि काहीँ केही कन्फ्युज छ भनेदेखि तपाईँहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ। त्यस्तै गरी गएर हाम्रो सिलेबसमै जाँदाखेरि हामीले हार्डवेयर मेन्टेनेन्स भनेर देख्न सक्छौँ। हार्डवेयर मेन्टेनेन्समा हामीले चाहिँ कन्फिगर गर्ने कुराहरू, त्यस्तै गरी गएर विभिन्न डिभाइसेसहरूको कुराकानी, मोनिटरको कुराकानीहरू, कनेक्टरको कुराकानीहरू, ट्रबल सुटिङका कुराकानीहरू हामीले यसमा पढ्नुपर्ने हुन्छ। र लेजिस्लेसन्सको कुराकानी, लेजिस्लेसन्समा मैले तपाईँहरूलाई भन्नुपर्ने कुराकानी मैले अगाडि नै लेजिस्लेसनसँग रिलेटेडको चाहिँ एउटा तपाईँहरूले प्लेलिस्ट है, IT legislations DIT solution भनेर सर्च गर्नुभयो भने युट्युबमा देखाइ नै हाल्छ। त्यसमा हाम्रो लगभग 13वटा जस्तो भिडियो छ। त्यसमा आइसिटी पोलिसीको कुरा, इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टको कुरा, नेपालको संविधानको कुराहरू, तपाईँहरूलाई चाहिने तपाईँहरूको सिलेबसले मागेको जति सबै त्यहाँनिर भेट्न सकिहाल्नुहुन्छ। त्यो पनि एकचोटि यो भिडियो सकिसके पछाडि पछि हेर्न पनि सक्नुहुन्छ, पछि कोर्सको दौरानमा पनि त्यो चिजहरूमा जान सक्नुहुन्छ। यो त भयो हाम्रो कुन कुन टपिकहरू रहेछ, के के आउँदो रहेछ भन्ने कुराकानीमा। र अब यसमा कुन कुनबाट कति कति मार्क्सको आउँछ त, सब्जेक्टिभमा कुन कुन टपिकबाट कति मार्क्सको आउँछ, अब्जेक्टिभमा कुन कुन टपिकबाट कति मार्क्सको आउँछ, त्यसको सहजताको लागि मैले तपाईँहरूलाई एउटा फाइल बनाइदिएको छु। यो तपाईँहरूले स्क्रिनसट गर्न पनि सक्नुहुन्छ। यसमा जानुभयो भनेदेखि हामीले च्याप्टर मैले यहाँनिर राखिदिएको छु, सेक्सन र सेक्सन ए सेक्सन बी गरेर। सर्ट क्वेसन हाम्रो यसमा 6वटा आउने भयो, सेक्सन एबाट भने सेक्सन बीबाट 6वटा आउने भयो। लङ क्वेसन्सको कुराकानी गर्नुहुन्छ भने दुईटा दुईटा हामीले यहाँनिर देख्न सक्छौँ। र तपाईँहरूलाई अघि नै मैले भनिसकेको छु, क्लासमा जोडिनको लागि दिएको नम्बरको भाइबर वाट्सएपमा चाहिँ कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। यो त भयो सब्जेक्टिभका कुरा। अब्जेक्टिभमा हेर्नुभयो भनेदेखि यहाँनिर कुन कुन टपिकबाट छन् त भनेर हामीले देख्न सक्छौँ, कति कतिवटा क्वेसन। यो चाहिँ तपाईँहरूलाई ठ्याक्क चित्र नै याद हुनुपर्छ, यति यतिवटा क्वेसन भनेर किन भन्ने कुराकानी म पछि तपाईँहरूलाई कक्षामा पनि भनि नै हाल्छु। र सँगसँगै तपाईँहरूलाई मैले यहाँ अघि नै भनिसकेँ, यो संघीय संसदको लागि र सङ्घको लागि एउटै छ सिलेबस है। यसको एजुकेसनको चाहिँ क्वालिफिकेसनहरू के के चाहिन्छ, उमेरको कुरा के के चाहिन्छ, मैले त्यसको भ्याकेन्सीको भिडियोमा यो सबै जानकारी गराइसकेकै छु। त्यो भिडियो हेर्नु भएको छैन भने त्यो भिडियो पनि हेर्नुहोस्, कहिलेसम्म अप्लाई गर्न सकिन्छ भन्ने कुराहरूदेखि लिएर सबै चिज मैले त्यहाँनिर राखिदिएकै छु, त्यहाँबाट गएर हेर्न सक्नुहुन्छ। र अलिकति थोरै प्र्याक्टिकलको कुराकानी गर्दै जाँदाखेरि धेरैजनालाई टाइपिङको कुराकानीको प्रश्न सोधिराख्नुहुन्छ, टाइपिङमा कुन चाहिँ फन्टबाट गर्न पाइन्छ, के के हुन्छ भन्ने खालको चाहिँ प्रश्नहरू धेरै आइराखेको हुन्छ। मैले त्यसलाई पनि अलिकति थोरै सहजीकरण गर्दै तपाईँहरूलाई टाइपिङमा जानुभयो भने हाम्रो सङ्घको कुराकानी गर्दै गर्दाखेरि, सङ्घीय संसदको कुराकानी गर्दै गर्दा हामीले सिलेबसमा देवनागरिक टाइपिङ भनेर देख्न सक्छौँ। देवनागरिक टाइपिङ भन्ने बित्तिकै तपाईँहरूले यसमा प्रीतिबाट पनि टाइप गर्न सक्नुहुन्छ, ट्रेडिसनल युनिकोडबाट पनि र रोमनाइज्ड युनिकोडबाट पनि, यो तिनवटा मध्ये जुनसुकैबाट टाइप गर्न सक्नुहुन्छ। र तपाईँले यदि हाम्रो टाइपको विशेषवाला भिडियो जेरोदेखि हिरोसम्म नेपाली टाइपिङ भन्ने हेर्नु भएको छैन भने एकचोटि हेर्नुहोस्, त्यो मिस गर्नुभयो भने टाइपिङको ठुलो कुरा मिस गर्नुहुन्छ तपाईँहरूले। त्यसमा औँला कसरी राख्नेदेखि लिएर टाइप स्पिड कसरी बढाउने त्यसको सबै जानकारीहरू मैले दिएको छु। सँगसँगै कम्प्युटर अपरेटरका मोडल क्वेसनहरू कस्ता कस्ता आउँछन् त्यो विषयमा पनि मैले जानकारी गराएको छु भिडियोहरूमा, त्यो भिडियोहरू हेर्नुहोला। आजलाई म यो भिडियोबाट बिदा हुन चाहन्छु। र फेरि पनि भन्न चाहे, तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। यो लोकसेवा कम्प्युटर अपरेटरको जति पनि लेटेस्ट न्युजदेखि लिएर सिलेबसदेखि लिएर हरेक कुराको बारेमा जानकारी पाउनको लागि भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनु होला र तपाईँहरूको केही जिज्ञासा छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ र तपाईँहरूको साथीको माझ पनि यो भिडियो पठाउन सक्नुहुन्छ, सेयर गर्न पनि नबिर्सनु होला। हस्त, धन्यवाद।